के छ साथीहरू, म यता गाउँबारी, हाम्रो गाउँबारीमा पानी लाउन आएको छु है। गाउँबारीमा पानी लाउनलाई आएको। यता कुलामा पानी भइसकेको रहेछ। अब पानी लाउने ट्याक्क हाम्रो चाहिँ ऊ त तलसम्म, ऊ त्यो देखिरहेको नि, ऊ त्यो छिउरीको बोटसम्म हो, त्यो बोटसम्म यहाँबाट पुरै हो है। यहाँबाट त्यत्रो लामो छ। अनि त्यसपछि पुरै लाउन छ कि यो गाउँमा पुरै पानी लाउन छ। ऊ त्यहाँ अगाडि ऊ त्यो आलीदेखिबाट यहाँबाट लगेर सबै ऊ त्यहाँ तलसम्म हो है, त्यहाँसम्म पानी लाउन छ। अब यही हो कुलो, हाम्रो सानो खाले कुलो। यो चाहिँ यता, यो चाहिँ भित्र उसमा आउने कुलो है, खेतमा आउने कुलो। खेतभन्दा बाहिर पनि एउटा कुलो छ। यो चाहिँ हाम्रो प्राइभेट कुलो हो, ऊ त्यो चाहिँ सरकारी कुलो है साथीहरू, त्यो चाहिँ सरकारी कुलो हो। यो चाहिँ यहाँबाट ट्याक्कै जस्ता राखेर यहाँ ट्याक्क पानी लिएर जाने। यहाँनिर यस्तो गरेर जस्ता हालेर पानी लिएर जानुपर्छ साथीहरू, गाह्रो छ। ट्याक्क जस्ता यसरी हालिसक्यो। अब यहाँ ट्याक्क पानी यताबाट यसरी जान्छ ट्याक्क, अनि हाम्रो खेतमा पुग्छ पानी। त्यस्तै छ साथीहरू, अब के गर्नु, बिहान बिहान यस्तो चिसोमा है पानी लाउन परेको छ। केही पनि भएन, अब पानी लाउने ट्याक्क गएर। अब यहाँनिर यो खोल्न पर्छ, यो कहिले बन्द गरे हो, खोल्नु पर्छ साथीहरू है। यो हामी खोल्दैछौँ। त्यही भरि फोहोरै फोहोर खोल्दैछु है म साथीहरू। यत्रो हुन्छ यो। मैले खोल्दै साथीहरू, एकछिन बन्द गर्नु चाहिँ। साथीहरू पानी लागिसकेको छ है गाउँमा। अब तलतिर जान पर्यो हेर्नलाई, पानी लागेको छ कि छैन, तलतिर गएको छ कि गएको छैन हेर्न पर्यो तलतिर है। यस्तै हो, के गर्नु, गाह्रो छ। हाम्रो यहाँ कुतिल कोसा पनि छ है साथीहरू। यहाँनिर कहाँ गयो, यहाँनिर यस्तो बोट चाहिँ यस्तो खाले हुन्छ है, यस्तो खाले बोट हुन्छ है कुटिल कोसाको, एउटा छैन यहाँ। यता पनि रहन्छ, भर्खर भर्खर फुल्न, ए यहाँनिर रहेछ। ए यो चाहिँ कुटिल कोसा हो है साथीहरू। अब बुढाहरूलाई थाहा छैन होला, आजभोलिको बुढाहरूलाई। यो चाहिँ भित्र भित्र केरो जस्तो हुन्छ है। केरो जस्तो हुन्छ भित्र, मिठो हुन्छ खाँदाखेरि पनि। यस्तै यस्तैतिर पाउँछ यो, तोरी बारीमा धेरै पाइन्छ कि, तोरी बारीमा। अनि त्यसपछि दाल हुन्छ, दाल रोप्छ नि, दाल भाततिर, यो मुङको दाल, मुसुरको दाल हो त्यतातिर मिठो। हो यस्तो हुन्छ है साथीहरू। आजभोलिको बुढाहरूलाई के थाहा कुटिल कोसा भने के हो भनी। अनि कहिले यो गहुँ उसमा पोलेर खाए खाएन, आगोमा गहुँ पोलेर खाएन होला अहिलेसम्म। अनि के थाहा अहिलेको बुढाहरूलाई है साथीहरू, यस्तो कुरोहरू। ट्याक्क। ओहो, केरो पनि रहेछ साथी, केरो। बाटो बाटोमा केरो छर्या रहेछन्। वहाँसम्म छ केरो, एउटा छैन खानु हुने एउटा रहेछ। यहाँनिर रहेछ केरो। केरो चाहिँ यस्तो गरेर मिठो रहेछ। बवाल मिठो केरो। ट्याक्क अब यताबाट जाने, पानीको मुहान खुलेको कि छैन हेर्नुपर्छ। यहाँ चाहिँ हाम्रो गाउँको, यहाँनिर गाउँमा सबै उता मात्र छ है, त्यो छ नि रुखहरू भएतिर, त्यो त्यतातिर मात्र छ गाउँ होइन। यस्तो भएर उहाँनिर पुल छ, उहाँनिर त्यो हरिभाइको घरनिर पुल छ है। त्यहाँबाट एउटा बाटो छ, यो बाटो चाहिँ ट्याक्क यहाँ आउने हो कि। यहाँ चाहिँ दुईवटा घर मात्र बनाएको। अब यहाँ भोलिको टाइममा है सबै घर घर बन्छ यहाँनिर चाहिँ। यहाँनिर अब सबै यो कृषि मासेर सबले अब घरहरू बनाउँछन् होइन। त्यही हो। अब उता पनि वहाँनिर खोलै खोला उता चाहिँ अहिले खोलामा पनि जानुपर्छ साथीहरू। यतातिर चाहिँ सबै खोलै खोला है। त्यो चाहिँ ऊ त्यो हाम्रो चुरी बोटभन्दा अलिकति उता चाहिँ, अलिकति उतासम्म मात्र जग्गा छ, त्यहाँबाट चाहिँ खोला है सबै। पनि जानुपर्छ है साथीहरू, त्यहाँ पनि जानुपर्छ। पछि यहाँ मुहान खुल्लै रहेछ। ल, यहाँको मुहान खुल्लै छ। अब तलतिर जाने ट्याक्क गएर अनि त्यसपछि भिडियो बनाउनु पर्छ है त। म उतै पुगेर भिडियो बनाउँछु साथीहरू है। ल साथीहरू, हाम्रो जग्गा चाहिँ यहाँनिर उ त्यहाँसम्म हो है। यो हाम्रो गहुँ रोपेसम्म हो, अनि त्यसपछि गहुँ छरेसम्म हो, अनि ऊ यहाँनिर पछाडि गहुँ छरे नि हो, त्यहाँसम्म हो। यहाँबाट सुरु हुन्छ। यो पनि हाम्रै हो है साथीहरू, यो पनि हाम्रै हो है। यहाँबाट सर्लक्क लाएर उहाँनिर रोडेबाट सर्लक्क लाएर सिधै वहीँसम्म हाम्रै जग्गा है साथीहरू। यो चुरीको बोट हो। यता चाहिँ कहाँबाट पानी झरिरहेको रहेछ, हेर्न पर्यो यहाँ कताबाट पानी झरिरहेको। अर्कैको खेतबाट पानी झरिरहेको रहेछ साथीहरू। यता हाम्रो खेत, यो अर्कोको खेत है। यहाँबाट पानी झरिरहेको रहेछ। देखिँदै देखेन पानी झरे, बल्ल देखियो। कहाँबाट पानी झरिरहेको। अब पछाडिसम्म गएर हेरौँ है, पानी झरेको छ कि छैन पछाडिसम्म। मुसाले खोलेको खाल्टो हो त्यो पल। पछाडिपट्टिसम्म हेर्न जानुपर्छ। गाई गाएन। यहाँबाट पनि झरिरहेको रहेछ। कति पानी लाग्यो यिनीहरूले, आमामा, ताल भइसक्यो यहाँ, त्यो ताल भइसक्यो। हेर त, यतापट्टि चाहिँ यिनीहरूले चाहिँ केही रोपेको छैन। दाल छर्या रहेछ यहाँ, मुसुरोको दाल, मुसुरो छर्या रहेछ यहाँ है साथीहरू। मुसुरै मुसुरो छ। हामीले चाहिँ यता गहुँ छर्या, गहुँै गहुँ हाम्रो चाहिँ यता, यिनीहरूको चाहिँ मुसुरै मुसुरो। यो चाहिँ अस्तिसम्म 4-5 महिना अगाडिसम्म यो चाहिँ होइन पुरै जङ्गल जङ्गल हो त्यस्तो थियो, जङ्गल जङ्गल थियो। अनि यहाँनिर फाडेर यत्तिकै यो धान रोप्ने मिल्ने बनाएको हो कि जग्गा यत्तिको, नभए त वहाँसम्म सबै बाँसै गारी, बाँसघारी थियो सबै। यो हाम्रो चिउरीको बोट यहाँनिर छ। चिउरीको बोट चाहिँ हाम्रो हजुरबाले रोप्नु भएको हो, त्यही भएर नकाटे हो है, नभए त काटिदिन्थ्यो। हजुरबाउले रोपे, त्यही भएर नकाटे साथीहरू। यहाँसम्म पानी आएरहेछ, पछाडिसम्म आयो आएन हेर्नु पर्यो है। यहाँसम्म पनि आइपुगिसकेको रहेछ पानी, ठिक छ, पानी यहाँसम्म आइपुगिसक्यो। यो छ नि, यो देखिरहेको बाँसको घारी चाहिँ हाम्रो हो है साथीहरू। अनि यताको चाहिँ यो फेरि अर्कैको, यताको अर्कैको, यताको हाम्रो, अनि फेरि उताको अर्कैको छ, यो अर्कैको हो, ठाउँ ठाउँ छ। यहाँ पनि ट्याक्क यहाँनिर आइयो, यहाँनिर ट्याक्क यहाँसम्म चाहिँ आइपुगेको रहन्छ है। पानी आइपुगेको छैन यहाँसम्म। यहाँनिर यता यो चाहिँ हाम्रो सबै हाम्रो जग्गा हो यो चाहिँ है। ऐसा यहाँनिर चाहिँ खोला छ, यहाँ चाहिँ खोला यहाँ छ, सबै खोला है। अनि हामी नुहाउने ठाउँ चाहिँ उहाँनिर अगाडि हो होइन साथीहरू, ऊ त्यहाँ अगाडि हो हामी नुहाउने ठाउँ चाहिँ। त्यहाँ पनि अब म जान लागिरहेको छु। यहाँ यस्तो बाटो छ, क्यामेरा अफ गरेर जाउँ कि क्या हो भनेर सोचिरहेको छु है साथीहरू। हामी सानसानोमा त्यहाँ नुहाउँथ्यौँ, अहिले चाहिँ कोही पनि नुहाउँदैन। पहिला कति धेरै मान्छेहरू हुन्थ्यो है नुहाउने, अहिले कोही हुँदैन। ऊ त्यहाँ अगाडि हो, ऊ त्यो छ नि, हो यहाँभन्दा पछाडि, ठ्याक्कै पछाडि, यो बाँसको झ्याङभन्दा ठ्याक्कै पछाडि हो है। ल एकछिन क्यामेरा अफ गर्छु है त साथीहरू, वहीँ पुगेपछि अनि बल्ल देखाउँछु। देखिन देखिन लाग्यो, अफ गर्नै परेन। हो ऊ त्यही हो हामी नुहाउने ठाउँ त्यहाँनिर। ऊ देखिहाल्यो नि। यहीँनिर हामी नुहाउने चाहिँ उहाँनिर अगाडि त्यो भानिर है। यहाँनिर चाहिँ अहिले चाहिँ सानो पानी छ है। अब बर्खा, यो बर्खा लाई भ्याउँछ नि, बर्खाभन्दा पहिला हो क्या अरे, बर्खाभन्दा पहिला खडेरी ला हुन्छ नि, हो त्यो बेला चाहिँ मान्छेले त्यो धान सान रोप्नको लागि पानी लिएर गएको हुन्छ कि, उहाँनिर एउटा कुला छ नि, हो त्यो कुलाबाट पानी लिएर जान्छन् होइन। त्यही भएर यहाँनिर एउटा ड्याम लगाइदिन्छन्। अनि ड्याम लगाएपछि अनि यता त पानी धेरै हुन्छ नि त। अनि यहाँ पानी धेरै भएपछि अनि हामी यहीँनिर नुहाउँथ्यौँ कि पहिला पहिला चाहिँ। अहिले चाहिँ फेरि कोही पनि नुहाउँदैन, अहिले त सबैजना विदेश गइसक्यो, त्यही भएर पनि होला कोही नुहाउँदैन अहिले। स्कुल पढ्ने भुराहरू बङ्क हानेर आएर यहाँनिर नुहाउँथ्यो पहिला पहिला। अहिले त खै थाहा छैन, आफू नआए पनि एक वर्ष भइसक्यो, बढी भइसक्यो। अनि यहाँनिर चाहिँ गरम महिनामा यो अनि बाढीसाढी आएपछि त भत्किन्छ नि त ड्याम। अनि त्यसै गरम महिनामा चाहिँ वहाँनिर त्यो ऊ भएनिर त्यो ड्याम लागेको छ नि, हो त्यहाँनिर हामी नुहाउँथ्यौँ। तल छ कि खतरा त्यहाँ नुहाउने ठाउँ हो, त्यहाँनिर नुहाउँथ्यौँ पहिला पहिला, त्यहाँनिर नुहाउँथ्यो होइन साथीहरू। त्यहाँ तल छ नुहाउने ठाउँ हो, त्यहाँनिर नुहाउँथ्यौँ हामी पहिला। यही हो है, यस्तो छ अहिले हालत खोलाको। अब यताबाट यस्तो छ, यो चाहिँ खाली जग्गाहरू, उहाँनिर अगाडि हाम्रो जग्गा, उहाँनिर बुढोली, उहाँनिर घरहरू देखिरह, उहाँनिर बुढोली, अरू छैन, अरू यति हो साथीहरू यतातिर। ल यति नै हो है साथीहरू। अब पानी कति लागेको छ पहिला सुरु हेरौँ, अनि त्यसपछि घर जाउँ है त। साथीहरू सबै पानीको मुहान मैले खोलिदिइसकेँ है। अब घर जाँदा हुन्छ हामी, त्यहाँबाट पनि पानी आइरहेछ। अब ट्याक्क पुरै ढाक्छ बेलुकासम्म, अनि त्यसपछि आएर भाइले बन्द गरिदिन्छ है। यस्तै छ, के गर्नु, बिहान बिहान यस्तो चिसोमा दौडाएर अब फेरि खाना खाने अनि काममा जाने है साथीहरू। त्यही हो। अब हरि भाइलाई हिजो हरि भाइको भिडियो हाल्दै थियो, हरि भाइको रिएक्सन के हुन्छ गएर भिडियो बनाउनु पर्यो है। उसले मसँग रिभेन्ज लिन्छ के लिन्छ त्यो मलाई थाहा छैन होइन, केही न केही चाहिँ त्यसले गर्छ के। अनि त्यसपछि एक दुई दिनपछि आएर होइन अनि मलाई भन्छ मैले यो गरेँ त्यो गरेँ भनेर। के गर्यो त्यसले मलाई थाहा छ, त्यसले पक्कै नै केही गरे हुनुपर्छ होइन। अब त्यो कहिले थाहा हुन्छ, उसले भनेपछि अनि बल्ल थाहा हुन्छ। मैले चाहिँ गर्ने बित्तिकै भनिदिइहाल्छु होइन, उनीहरूले चाहिँ गरेपछि भन्दै भन्दैन। अब यस्तै हो साथीहरू होइन, के गर्नु अब, आफूले भिडियो बनाएपछि, भिडियो बनाएर पोस्ट गरेपछि उसले पनि केही न केही त गर्नु पऱ्यो नि त। उसले पनि केही न केही गर्यो होला। अब एक दुई दिनपछि अनि बल्ल थाहा हुन्छ नि, त्यो बेला भिडियो बनाउँला है त साथीहरू। ल ल, अहिलेको लागि यति नै। अब दिउँसो बनाउँछु म। हेलो गोरे भाइ, के छ गोरे भाइ?
ठिक छ दाइ।
ठिक छ नि होइन? अनि तेरो गर्लफ्रेन्डको हालखबर के छ?
छैन मेरो गर्लफ्रेन्ड।
तेरो गर्लफ्रेन्ड छैन?
छैन।
किन लजा त, नलजाइकन भन्न त, लजाउनु पर्छ?
म सिङ्गल हो।
छैन नि? तेरो दाइले त गर्लफ्रेन्ड छ भनेर भन्दै थियो त भाइको।
छैन मेरो।
छैन? ए भनेपछि अनि तेरो साथीहरूको छ कि छैन नि गर्लफ्रेन्ड? छ, कसको छ भन् त?
सम्राट।
सम्राट भनेको?
गौतम।
त्यसको गर्लफ्रेन्ड चाहिँ को हो नि?
सायरा थापा।
ए अनि अरू?
छैन।
त्यही एउटाको मात्र थाहा?
होइन, सम्राटको क्रिसा।
ए क्रिसा हो त्यसको?
अँ, क्रिसा थपलिया।
ए अनि उता त्यो उसको नि, अदिसको नि?
उसको सानी प्रभा पौडेल।
को हो नि त्यो चाहिँ?
प्रिन्सिपलकी छोरी।
ए प्रिन्सिपलको छोरी हो? ए
होइन, प्रिन्सिपलको छोरी होइन।
को हो त नि?
खै मलाई के थाहा भएन। अदिसको त अदिसको क्लासमै गएको छैन।
ए अदिसको चाहिँ क्लासमै गएको छैन?
मलाई थाहा भएन।
ए ए ए ल, अनि अरू कसको कसको थाहा नि?
छैन कसैको।
थाहा छैन? ए तँलाई चाहिँ अनि तैँले चाहिँ लभ नगर्ने?
म सिग्मा हो।
अँ सिग्मा के हो त्यो भने?
सिग्मा हो म। Sigma boy.
Sigma त्यो सिग्मा बोय? ए ऊ लभ नगर्ने भनेपछि अँ ए सिग्मा बोय जस्तो गऱ्यो नि त यस्तो के, यता हेर्नु। ओए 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 खोइ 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 जो लाइन हेर।
जो लाइन हो मेरो।
उही साँच्ची नै गोरे भाइको जो लाइन है साथीहरू यहाँनिर। उही आमा हेर त।
क्लासमा सबैभन्दा ठुलो जो लाइन, सबसे यस्तो खतरनाक जो लाइन मेरै हो क्लासको सबभन्दा फर्स्ट।
ए हो, अरू कसैको छैन भनेपछि? तेरो दाइको पनि छैन?
छ दाइको त।
ए दाइको चाहिँ छ?
अँ।
अँ ठिक छ ठिक छ। भनेपछि गर्लफ्रेन्ड नबनाउने, बिहे पनि नगर्ने? अँ
बिहे त गर्ने।
ए बिहे चाहिँ गर्ने? ए ठिकै छ, बिहे चाहिँ गर्ने रे गर्लफ्रेन्ड चाहिँ नबनाउने रे है त हाम्रो गोरे भाइले।
बिहे त
किन गर्लफ्रेन्ड किन नबनाउने भन्न त अनि? अँ त्यसै हावा सिग्मा बोय भन्छ। अनि भोलि म बाइक किन्दैछु, अनि बाइक म चलाउनु दिन्छु, अनि गर्लफ्रेन्डलाई पछाडि राखेर अनि घुमाउने होला नि त अनि दाइको बाइकमा।
म बिली हान्छु बाइकमा।
के हान्ने?
बिली हानेर स्टपी हान्छु अनि बिली हान्छु अनि स्टपी हान्छु, तपाईँको बाइक तोडफोड बनाइदिन्छु अनि।
बिली? ए हो, ए होइन होला हो। ए ल ठिक छ ठिक छ। अनि सारा दिदीको चाहिँ छ कि छैन बोयफ्रेन्ड?
छैन।
ए छैन? ए अरूको भन् न, अरूको भन्।
अरूको छैन सबैको।
कसैको पनि छैन?
अँ।
तेरो दाइको पनि छैन?
त्यो उ त्यो घरको भाइको चाहिँ छ।
ए त्यो घरको भाइको पनि छ?
त्यो आराध्यको।
ए त यहाँ तेरो भाइ सिग्मा बोय रे नि त हो?
त्यो आराध्य, त्यो आराध्यको घरको भाइ छ नि, आराध्य भन्ने त्यो भाइको छ।
अँ अँ ए त्यो भाइको चाहिँ छ?
शिशिरको बहिनी।
ए शिशिरको बहिनी, काली भाइको बहिनी। ल ल ल ठिक छ ठिक छ। दाजुभाइको उस्ता उस्तै रहेछ सोच होइन? भनेपछि भाइ चाहिँ सिग्मा बोइज, बिहे चाहिँ गर्ने, गर्लफ्रेन्ड चाहिँ नबनाउने। बाउलाई पठाइदिनु त यो भिडियो। अँ पठाइदिन्छु, के हुन्छ त? अँ यता हेर्न।
सिग्मा बोयले रक्सी खाँदैन, पनि खाँदैन,
अँ के खाँदैन?
रक्सी खाँदैन सिग्मा बोयले।
कसले? सिग्मा बोयले रक्सी खाँदैन? अनि मैले तैँले त रक्सी खा भनेर कहिले भनेको छु र? बाबालाई पठाइदिउँ भने भिडियो? अँ नपठाइदिउँ? ए त्यही सोधेको मैले, रक्सी खान्छु भनेर भनेकै छैन मैले।
हो, भन्नुभयो।
मैले भनेको हावा फेरि त्यसै। ल भोलि भिडियो, आज बेलुका भिडियो आउँछ, भिडियो हेर है त।
ल bye bye guys,
मैले भनेकै भनेको छैन भने बाहिर है अर्को हाम्रो गोरे भाइ।
like and subscribe,
ओ फेरि तँ पनि भने, तँ पनि भने है, सुती सुती भने देशी।
like and subscribe.
ल ल ल जाऊ जाऊ जाऊ, आज आज शनिबार, ल जाऊ जाऊ जाऊ। ल साथीहरू, हाम्रो गोरे भाइको चाहिँ, हाम्रो गोरे भाइ चाहिँ होइन, सिग्मा बोय रे होइन, खोइ जो लाइन देखाइदियो नि त फेरि एकचोटि।
Like and
ओए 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 गरे भाइ, ल ल ल ल, हाम्रो सिग्मा बोइजको लागि एउटा लाइक है साथीहरू। ल है भाइ, अहिले के गर्नलाई गरेको भिडियो है? मलाई यसले हान्यो नि दोस्त, हान्यो नि साथीहरू, त्यसै भिडियो अफ गर भनेर हान्यो मलाई।
ए जेनी नबोल्न यार, यस्तो छ।
ल त्यसै के बसाउन त बसाउन, कुर्सी लिएर आन, कुर्सी कुर्सी लिएर आन, कुर्सी लिएर आएर साथीहरू यहाँ बस्दै होइन, हरि भाइले चाहिँ ट्याक्क यहाँनिर बस्छ, अनि उताबाट आउँछ नि केटीहरू है, यताबाट आउँछ केटीहरू, कन्सल्टेन्सीबाट आउने बेला भयो होइन, केटीहरू अब ट्याक्क आउँछ, अनि हरि भाइ हेरेर बस्छ, अनि कुन चाहिँ मनपर्छ जिस्काउँछ बस्छ है।
जे नि बोल्ने, बस आइज यहाँ कुराकानी गरौँ ल। जे नि बोलिदिने के जे। कपाल झरेको कस्तो यार मेरो
के गर्नु गाह्रो छ। हरि भाइको कपाल झऱ्यो अरे है साथीहरू।
लास्ट कपाल झऱ्यो यार।
अब मेरो काम आयो साथीहरू, म जान पर्ने भयो होइन, एकैछिन साथीहरू।
25-30 वर्षको उमेरमा टालो हुन्छ जस्तो छ।
हेलो साथीहरू, के छ साथीहरू? हाम्रो हरिभाइ यहाँ आइसकेको छ। हरिभाइ के भन्दैन त, के भिडियो बनाउँदै? मेरो मोबाइलबाट बनाइरहेको छु, तेरो मोबाइलबाट किन बनाउनु पर्यो त अहिले?
होइन
तेरो मोबाइलबाट किन बनाउनु पर्यो?
होइन, त्यो पर्सनल कुरा गर्नु हो कि यो बन्द गर्ने।
थोत्रो मोबाइलबाट पर्सनल कुरो गर्न लाएर है साथीहरू, यसले के पर्सनल गर्लफ्रेन्डलाई खै के भयो र भन्दै त्यही भएर पर्सनल कुरो, यसको पर्सनल कुरो के छ, दुई तिनवटा गर्लफ्रेन्ड बनाउँदै हिँड्ने मान्छे पर्सनल कुरो गर्नु पऱ्यो अरे।
ल त्यो छोड त
ल साथीहरू, पर्सनल कुरो चाहिँ म एकछिन पछि भन्छु है, त्यो हरिले अनि भिडियो बनाएर भ्याउँछ अनि त्यसपछि छु नि भयो अन भयो क्यामेरा।
भन्न त। अँ आइरहस्। अँ अँ अन भयो ल।
अनि साथीहरू यसले किन अहिले भिडियो अफ गरेर गर भनेर भनेर रहेछ भने यसलाई एउटा केटी मन परेर रहेछ होइन। अनि
अँ एउटा केटी मन पर्यो।
त्यसपछि अनि अरू के भन्ने, अरू केही पनि भनिनँ, अरू चाहिँ नभनी भने यसले होइन।
अँ नभनी केही भने।
अनि लभ चाहिँ तिन तरिकाको हुन्छ के। सुरुमा अट्र्याक्सन लभ, कुनै केटी देख्दैमा होइन वाउ छ भने एकदम वाउ छ होइन, अनि त्यसपछि देख्दैमा मन पऱ्यो भने त्यो चाहिँ अट्र्याक्सन हो कि, that is not love के होइन। अनि त्यसपछि अर्को भने के हो, अर्को मैले बिर्सेँ।
ए ए
अर्को भनेको अब कुनै केटी तैँले पहिलेदेखिबाट चिनेछस् होइन, पहिल्यै जमानादेखिबाट चिनेछस्, त्यो बेला मन पर्दैन थियो, अहिले तँलाई मन पऱ्यो होइन, त्यो किन भन्दाखेरि त्यसको बानी बेहोरा होइन, बुझिस् नि, त्यसको बोलीचाली हो, त्यसले पहिला नराम्रो थियो होला, अहिले राम्रो भयो नि त, हो त्यो कारणले मन पऱ्यो। त्यो भनेको चाहिँ अलिकति अडल्ट लभ हो क्या, त्यो भनेको चाहिँ 18+ लभ हो त्यो भनेको चाहिँ। अनि अर्को लभ चाहिँ के हो भन्दाखेरि बच्चामा अब 16 वर्षभन्दा तल, 15-16 वर्षको कुराहरू होइन, जिस्काउँदा जिस्काउँदै लभ पर्छ नि, त्यो भनेको चाहिँ पहिल्यै सुरुमा हुने लभ हो क्या। जिस्काउँदा जिस्काउँदा अब हेर्न त्यो र त्यो एउटै देखिआयो नि होइन, त्यसले त्यसलाई पेन्सिल दियो, त्यसको हात टच भयो, ऊ भनिहाल्ने लभ हो क्या, हो जिस्काएर लभ पर्ने खालको हो क्या, त्यो चाहिँ सुरुको लभ हो, बुझिस् नि।
ओ जिस्काएर ल पर्ने खालको यो यत्तिकै यत्तिकैमा। तिनवटा ल भयो,
फर्स्ट सुरुमा हुने चाहिँ त्यो लभ हो।
तिनवटा भयो।
अनि भनेको छु त कुन चाहिँ होइन, मैले छुट्टा छुट्टै भनेको थिएँ नि त। अब त्यो फर्स्ट सुरुमा चाहिँ जिस्काएर लभ पर्ने लभ हो, होइन, अर्को चाहिँ अट्र्याक्सन लभ हो, अनि अर्को चाहिँ म्याच्योर हो।
अँ अँ जिस्काएर ल पर्ने अट्र्याक्सन हो। अर्को चाहिँ बानी व्यवहार मन पर्ने, बानी व्यवहार मन पर्ने हो
त्यही त नि म्याच्योर लभ हो क्या। लभ चाहिँ तिन तरिकाको हुन्छ क्या, मलाई देखिएन क्या त्यहाँ देखिरह, लभ चाहिँ तिन तरिकाको हुन्छ क्या, बुझिस् नि।
देखिराखेको कि। अँ
अब भयो, अब
म रोक भयो। अब मेरो तर्फबाट कुरा भनौँ, तिन तर्क भनिस् होइन ल म है त के के भनिस्, एउटा जिस्किएर पर्ने लभ भनिस् होइन, अनि एउटा चाहिँ के अरे अट्र्याक्सनवाला लभ भनिस्, अनि एउटा चाहिँ बानी व्यवहार राम्रो भनिस् होइन, नेचुरल लभ।
भयो त। भन। एउटा अट्र्याक्सन, म्याच्योर लभ
तैँले उतारेर लिन नजाने हो कि के हो मलाई थाहा भएन, तर एउटा कुरा तैँले लभ किन गरिस् मैले क्वेसन गरेँ नि अघि, तैँले पहिला फर्स्ट तेरो एक्स कसरी भयो होला
कस्तो कसरी त्यो मैले भनिनँ, सुरुको लभ हो कि 15-16 वर्षको उमेरमा परेको लभ हो, जिस्केर परेको लभ त्यो भने।
लभ? ए त्यो जिस्काएर पऱ्यो हो र? छोड्न त अचक्कले गाह्रो भएको थियो त, जिस्काएर परेको लभ छोड्न त अचक्कले गाह्रो भएको थियो त।
अनि जिस्काएर परेको बेला पो अनम्याच्योर थियो त, माइनर थियो त, अनि पढ्दा पढ्दै भयो त्यो म्याच्योर भयो त्यसपछि, अनि त्यसपछि छोड्न गाह्रो हो, बुझिस्?
ए त्यो जिस्काएर भयो ल ल तँलाई अनि है अगाडिको यति पार्ट चाहिँ काट है यो पछि त। त्यो केटी चाहिँ किन मन पऱ्यो कि ल भन्न त, केटी चाहिँ किन मन पऱ्यो कि तँलाई?
जिस्काउँदा जिस्काउँदा परे लभ भनिरहेको छु त।
त्यो भने होइन कि अब भन त, अब एउटा म्याचरवाला भनिस्, एउटा जिस्काउनेवाला भनिस्, एउटा चाहिँ अट्र्याक्सनवाला भनिस्। अट्र्याक्सन भनेको चाहिँ बानी व्यवहार हो कि तैँले भनिस् नि बानी व्यवहार राम्रो लाग्यो, अरूभन्दा युनिक छ, यो छ, त्यो भनेको नि तेरो एक प्रकारको उ त्यो हो कि बुझिस्, अट्र्याक्सनै हो क्या, त्यसलाई भन्दैन नि भाइ, त्यसलाई लभ भन्दैन क्या। यति कुरा चाहिँ बुझ, त्यसलाई लभ भन्दैन।
त्यो चुप लाग्यो, मैले भनिरहेको छु सुन, 16-17 वर्षको 18 वर्षको उमेरमा हुने लभ भने कस्तो थाहा?
म्याच्योर लभ हो?
म्याच्योर लभ होइन के, अट्र्याक्सनवाला लभ।
है,
कुनै केटी राम्री छ होइन, तर बानी मन मतलब लागेन, राम्री छ तँलाई मन पर्यो, पर्छ पर्दैन? 16-17 वर्षमा
राम्री छ मन पऱ्यो भन्ने कुरो, राम्री भयो भन्दैमा मन पर्ने होइन। बाटोमा मैले भन्छु जसरी राम्री केटी भने हेर्ने कति राम्री केटी, त्यो भनेको के हो थाहा?
हो। सुन सुन,
त्यो भनेको कति राम्री एकतर्फको मैले भनेको त्यसको ब्युटी बयान गरेको हो कि कस्तो राम्री भनेर मन परेको होइन। अट्र्याक्सन यदि त्यो केटी आएर पल्लो खोज्यो भने हुँदैन।
लभ भने लभ मैले त्यो भने होइन, लभ भने मैले लभ गर्ने भने हेरेर अनि यो केटी कति राम्री भनेर के अरे त्योसँग बोलेर लभ गर्ने भनेको क्या, बुझिस्?
लभ गर्ने भनेको त्यसरी हुँदैन क्या, तैँले भने जसरी हुँदैन क्या। तैँले के भनेको म्याचर होइन, बानी व्यवहार राम्रो लाग्यो, अरूभन्दा युनिक छ, यस्तो छ त्यस्तो, त्यसरी लभ पर्दैन भाइले।
कसरी पर्छ नि मेरो भाइ?
त्यसरी लभै पर्दैन कि। तैँले त्यो एक प्रकारको आफ्नै उ त्यो हेरिस् के भित्रपट्टि। बन्द गर् त म त
सुन सुन, म जस्तो छु होइन, मैले त्यस्तै हेरेँ। अब तैँले के सोच्छस् भन्ने त्यो मलाई के थाहा त? त्यो मलाई थाहा हुन्छ तैँले के सोच्छस्। तैँले एउटा केटीमा के हेर्छस् भन्ने कुरो त्यो मलाई के थाहा त? मैले एउटा केटीमा रूप हेर्दिनँ क्या, मैले एउटा केटीमा के हेर्छु त? उसको बानी व्यवहार हो।
बानी व्यवहार क्वालिटी हेर्छस्, क्वालिटी हेर्छस् होइन।
कस्तो क्वालिटिज हो र? रूप के अरे ऊ भनेको छु मैले, बानी व्यवहार भने, बानी व्यवहार
बानी व्यवहार भनेको क्वालिटी छैन, कस्तो बानी व्यवहार छ, त्यसको क्वालिटिज कस्तो छ भन्न खोजेको होइन, होइन।
त क्वालिटिज भने उसले कस्तो राम्रो खाना पकाउँछ भने होइन क्या। मैले खाना जस्तोसँग पकाए पनि होइन, बुझ्न त, खाना जस्तो पकाए पनि उसले अरूलाई गर्ने बानी व्यवहार कस्तो छ बुझिस्?
ल ल ल ल ल
उसले घर परिवारलाई गर्ने बानी व्यवहार कस्तो छ, उसले मलाई गर्ने बानी व्यवहार कस्तो छ होइन, अरूलाई गर्ने बानी व्यवहार कस्तो छ, हो त्यो हो, बुझिस्? ठुलोलाई गर्ने सम्मान कस्तो छ, सानोलाई गर्ने कस्तो छ, हो त्यो हेर्ने, बुझिस्? ल भन त,
बन्द गर।
बन्द गर्ने फेरि हरिभाइलाई होइन के भयो है?
बाबा भन्छ है त चस्से मनमा घोच्ला, तर म घोच्ला। बन्द गर, बन्द।
हेलो साथीहरू, के छ? हरिभाइको चाहिँ बन्द भयो है, मलाई कुदिरह आज पनि। Thank you मेरो हरिभाइ।
औ welcome welcome.
पहिला त दारी दुई तिनवटा गर्न मिल्थ्यो है, अहिले चाहिँ गर्न नमिल्ने भएर रहेछ है हरिभाइको।
ए
के गर्नु गाह्रो छ, यस्तै छ। अहिलेको कन्भर्सेसन चाहिँ मैले जितेँ, हरिभाइले हार्यो है, यस्तै हो, के गर्नु।
मैले हारेँ, मैले हारेँ गाइज, हो मैले हारेँ,
जे तुरुत तुरुत कुरोहरू के भन्न पनि आयो, तुरुत सत्यता जहिले पनि विजय हुन्छ होइन, सत्यताले विजय हासिल गर्छ, बुझ्नुभयो नि तपाईँले?
मैले हारेको गाइज, यसले जित्यो।
हो
यस कुरा मैले अब के भन्नु त, साथी हो, जिताउनु त परिहाल्यो है।
के भन्नु साथी हो, अब साथीको नाता लान्छ।
जितेको कुरालाई के जिताउनु पर्यो भने होइन, होइन त?
अनि जितिसके, मैले पहिल्यै जितिसकेको कुरोलाई उसले आएर अहिले के अरे कन्भर्सेसन त्यसमा होइन, के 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 लौडा लसुन मिसाएर अनि त्यसपछि तैँले जित्यो अरे।
केही पनि मिसा होइन।
ल अब के भन्नु, मैले पहिल्यै जितिसकेको थिएँ मेरो भाइ।
तैँले जित्यो भने मैले जित्यो भने होला। त्यही त, तैँले पहिल्यै जितिसकेको अरे।
हो, I always win. अनि इङ्ग्लिस मिडियम हो नि त, इङ्ग्लिस बोल्नु पर्छ नि त, त्यही भएर हो।
इङ्ग्लिस बोलेर ए
साथीहरू अब घर जाने बेला ट्याक्क भिडियो बनाउने है साथीहरू, अहिलेको लागि यति हो। ल छ साथीहरू, हामी चाहिँ होइन कामबाट निक्ल्यौँ। हरि भाइले मलाई कुर्यो, thank you Hari भाइ, Welcome रे है।
welcome मेरो भाइ।
घर जाँदैछौँ हामी आज। लास्ट ठुलो हुने भयो भिडियो, लास्टै ठुलो हुने भयो। के के बोलेछौँ, के के बोलेछौँ होइन।
आज अब त न्युटेक काम नगर्ला जस्तो छ क्या अरे।
किन
अब त्यस्तै त्यस्तै कुरा गर्छस्, पैसा दिएन यताउति।
पैसा दिएन? ए म अब यो महिना त्यो चाहिँ 27-28 गतेदेखिबाट काम छोडिदिन्छु, त्यसपछि आफ्नै काम गर्ने हो साथीहरू है। त्यही हो माया भनेको,
माया भनेको त्यही हो।
नयाँ भनेको नयाँ।
ए म त माया के सुन्छ मेरो कामले चाहिँ।
यसको कानले के के सुन्छ, के के लभेरिया भएको क्या हाम्रो हरि भाइले। खै को को मन पराउँछ अरे यहाँ ऊ भन्दै थियो।
लभेरिया भएको छ लास्ट इयर एउटा केटीलाई मन परेको थियो, भुत्तुकै भएको थियो यार।
लभेरिया भुत्तिको एउटा गर्लफ्रेन्डले पुगेन, अर्को चाहियो उसलाई होइन।
के अरे
लभेरिया भएको हाम्रो हरि भाइलाई, एउटाले पुगेन मलाई अर्को पनि देऊ भन्ने एउटा गीत छ नि रक्सीवाला के, त्यो चाहिँ हाम्रो हरि भाइलाई चाहिँ लभेरिया भए है।
लभेरिया भएको थियो। चल्दैन यार,
के गर्नु हरि भाइ, केही पनि हुन्न क्या मेरो भाइ,
अलिक साइडमा हिँड्न भाइ यार। तल पो हुँदा त मलाई त आएर उठाइदिइहाल्छ नि।
तल उडाइदिए के हुन्छ र, म समातिहाल्छु नि कारवालालाई। पैसा हामी आधा आधा गराउँला नि त, के भयो त होइन। यस्तै हो साथीभाइमा चलेन र चल्छ होला
चल्दैन भाइ, आधा आधा गरौँला। के आधा गरेर लास्टलाई दिन्छस् त आधा?
पैसा भने। लास्टलाई होइन, तेरो हात खुट्टा त भाँच्यो नि त, धेरै केही पनि हुन्न स्पिडमा होइन, धेरै भए 25को स्पिड हो, 25को स्पिडमा मान्छे मर्दैन होइन साथीहरू। मर्छ भने कमेन्ट डाउन बिलो है, मर्छ भने। ए त्यो उसमा थियो नि पहिला पहिला टिकटक सुरु हुँदाखेरि ट्याप ट्याप भन्थ्यो नि, अनि एसले
ट्याप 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 यसलाई फलो गर्नु, यसले
एसले एसले फलो गर्नु, अनि नोले नोलाई फलो गर्नु भनेर भन्थ्यो नि। मर्छ भने एस लेख्नु, मर्दैन भने नो लेख्नु है।
साला के बोले यार, आँखामा पस्यो किरा साला पनौती।
साथीहरू आँखामा किरा पस्यो रे है हाम्रो हरिभाइको, देखेकै छैन।
कालो मान्छेलाई देख्न साह्रै गाह्रो क्या साथीहरू, के गर्नु यस्तै हो। अलिकति फेरम लभली सेरम लभली लगा न यार हरि।
लाउँदैन, कालै ठिक छ। मन पराउनेले कालै मन पराउँछ।
मन पराउनेले अहिलेसम्म मन पराइरह क्या अरे, अब अर्कोलाई ताकिरह, के गर्नु गाह्रो छ है साथीहरू।
छैन है, कोही पनि त्यस्तो छैन कोही पनि।
अब के गर्नु यस्तै हो।
त्यस्तो चाहिँ छैन है, मन पराउने कोही पनि छैन अहिलेसम्म त।
आज धेरै लामो भयो है, धेरै हल्ला नगरौँ। घर गएर एउटा सानो क्लिप बनाउँछु, त्यो हाल्छु। अनि त्यसपछि युट्युबमा चाहिँ आज अलिक ढिलो ढिलो भयो, 9 बजीतिर भिडियो आउँछ है त साथीहरू। ल बाई।
घर पुग्दै बस्छ यार।
के छ साथीहरू, फाइनली एडिटिङ पनि मैले भ्याएँ होइन, अब भिडियो हालिदिन्छु। आजको भिडियो चाहिँ लास्ट कमेडी पनि छ होइन, खतरा है आजको भिडियो। आजको भिडियो इन्डसम्म हेर्नु होला है त। ल।